दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल नयाँ खबर पोस्टमा। आज तपाईहरुमाझ बाढी तथा पहिरोले देश तथा विदेशमा कुन कुन ठाउँमा के कति क्षति भएको छ यस बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। साथै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, वर्षासँगै चलेको हावाहुरीले खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा लाखौंको क्षति पुर्याइएको छ। केही दिनदेखि लगातार परिरहेको वर्षासँगै चलेको हावाहुरीले दाना चरम लागेर घोगा बढ्दै गरेको अवस्थामा मकै बाली तोतर बनाउँदै लाखौंको क्षति भएको हो। हलेसी तुवाचुङ नगरपालिका 5 दुर्छिम, हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थान, हलेसी तुवाचुङ नगरपालिका 8 तितुङ, हलेसी तुवाचुङ नगरपालिका 10 अर्खौले लगायतका ओडामा हावाहुरीले मकैको बोट ढलेर सखाप बनाएको छ। हावाहुरीले 11 ओडा रहेको नगरपालिकाको अधिकांश ठाउँमा क्षति पुर्याइएको नगर प्रवक्ता एवं वडा नम्बर 7 महादेव स्थानका कमल गिरीले बताउनु भएको छ। जिल्लाभर मुख्य बालीका रूपमा लगाइएका मकै खेती लगाउने गरिएको तर हावाहुरीले उत्पादन दिनै नसक्ने गरी मकैको बोट ढलेको किसानले बताउनु भएको छ। घोगा लाग्दै गरेको अवस्थामा फाँचिएर ढलेको मकै उठाउन नमिल्ने, उठाए पनि दाना नलाग्ने किसानहरू बताउँछन्। मकैमा क्षति पुग्दा किसान निराश बनेको दुर्छिमका स्थानीय बासिन्दा एवं नेकपा माओवादी केन्द्रका युवा नेता तामन राईले बताउनु भएको छ। हावाहुरीले फलफूल, रुख तथा बाँसका झ्याङहरू समेत लडाएको जानकारी दिनुभएको छ। नगर कृषि शाखा संयोजक सुरज पाण्डेले भने हावाहुरीले मकैमा पुगेको क्षतिको औपचारिक जानकारी आउन बाँकी रहेको जानकारी दिनुभएको छ। दुर्सिमको चुमाखु, रातमाटे लगायतका गाउँमा लगाइएको मकै बाली हावाहुरीले ढलेर जमिनमा मिलाएको पाइएको छ। हावाहुरीले अर्खौलेको नवलपुर, पारीगाउँ, फेदी, लुबु लगायत अधिकांश ओडामा मकै ढलेको वडाध्यक्ष अर्जुन पुरीले बताउनु भएको छ। हावाहुरीले मकैमा पुर्याएको क्षतिको विषयमा जताततैबाट गुनासो आइरहेको तितुङका वडाध्यक्ष टेकराज राईले बताउनु भएको छ। दर्शकवृन्द, त्यसैगरी मनसुन सुरु भएसँगै महोत्तरीमा खोला र खहरे उर्लिएका छन्। 3 दर्जन भन्दा बढी खहरे र नदीको बीचमा रहेको महोत्तरीमा वर्षेनी ठूलो धनजनको क्षति समेत हुँदै आएका छन्। विशेष गरी रातो नदीको तटीय क्षेत्रमा बसोबास गर्ने उत्तरमा बर्दिया नगरपालिका क्षेत्रमा जलेश्वर नगरपालिकाका सर्वसाधारण त्रसित बनेका छन्। तर सम्बन्धित निकायको बेवास्ताले वर्षासँगै थप त्रासमा बाँच्नु परेको सर्वसाधारणहरू गुनासो गर्दै आएका छन्। रातो नदी उर्लिएपछि पशुपति नगरका वीरमानलाई निन्द्रा नै लाग्दैन भन्दै बताउनु भएको छ। 2058 सालतिर आएको बाढीले यहाँका किसानहरूलाई बेघर बनाएको वीरमानलाई झझल्ती याद आइरहन्छ भन्दै बताउनु भएको छ। थोरै भए पनि अहिले ताडबन्द लगाएको छ, ऊ बेला यस्तो थिएन भन्दै बताउनु भएको छ। रातो नदीले वर्षेनी क्षति गर्नुका एउटा प्रमुख कारण नदी उत्खनन पनि हो। मनपरी उत्खनन गर्दा खोलाको सतह निकै माथि वा तल पुग्ने गरेको छ। रातो नदीको मात्र होइन, मराह र जंगहा नदीमा उर्लिदो बाढीले वरपरका खेतीयोग्य जमिन कटान भइरहेको छ। अघिल्लो वर्ष मात्रै रातो नदीको बहावकै कारण बल्बा नगरपालिका तिलघौटमा 900 घर डुबानमा परेका थिए भने कैयौं बिघा जमिन कटान परेको थियो। जलवायु परिवर्तनको समस्याले त्यतिकै समस्या भोगिरहेका सर्वसाधारणले वर्षातको समस्यामा झन समस्या भोग्दै आइरहेका छन्। महोत्तरीमा पर्ने रातो नदीको छेउछेउमा मात्र आधा दर्जन पालिका छन्, तर सबैभन्दा बढी प्रभावित बर्दिवास, औरही, बल्बा जस्ता पालिका जोखिममा रहेको विपद व्यवस्थापन समितिले पहिचान गरेका छन्। बर्दिवासको उत्तरी क्षेत्रमा रहेको चुरे पहाडमा झन खतरा बढ्दै आएको भूगर्भविदहरू बताउँदै आएका छन्। यसअघि पनि खहारे यामको भित्री बस्तीमा सुक्खा पहिरो जाँदा गाउँ नै जोखिममा परेको थियो। वर्षायाममा उक्त खुकुलो पहाडलाई वरपर फैलिएको पानीको बहावले कमजोर बनाउँदै लैजाने भएकोले पहाड नै भाँसिएर समथर बन्न सक्ने भूगर्भविद प्रकाश घिमिरेले बताउनु भएको छ। दर्शकवृन्द, त्यसैगरी शुक्रबारदेखिको अविरलको वर्षासँगै आएको बाढीले सप्तकोशी नदीले धारा बदलेको छ। नदीको धारा बदलिएसँगै 4000 घर नदी कटान तथा डुबानको उच्च जोखिममा परेको छ। सप्तकोशीको सम्भावित कटान र डुबान रोक्न सशस्त्र प्रहरी बलले बाँध निर्माणलाई तीव्र लिएको छ। नदीको धारा गाउँतिर सोझिँदा बेलका नगरपालिकाका 4 वडाका 1 दर्जन भन्दा बढी बस्ती उच्च जोखिममा परेको छ। नदी गत वर्षदेखि पश्चिमपट्टि सोझिँदा तीव्र कटान हुन थालेको हो भने कटानका कारण बेलका नगरपालिकाका वडा नम्बर 2, 3, 8 र 9 उच्च जोखिममा परेको छ। बेलका नगरपालिका 8 डुम्रेकोट नदीले कटान तीव्र पारेपछि सशस्त्र प्रहरीले बाँध निर्माणलाई जोड दिएको हो। कोशी सम्झौता अनुसार भारत सरकारले नदीको दुवैतर्फ स्थानीय तटबन्ध नबनाएका कारण पछिल्लो केही वर्ष यता बाढी र डुबानको समस्या अझ बढेको स्थानीयवासीहरूले बताउनु भएको छ। स्थानीयवासी भन्छन्, नदी पुरै गाउँतिर सोझिएको छ, ढुक्कले निदाउन सक्ने अवस्था छैन। सप्तकोशी नदी बराह क्षेत्र नगरपालिकाको मध्य भागबाट बग्छ। बर्खामा नदीले वर्षेनी धेरै धनजनको क्षति पुर्याउँदै आएका छ। बाढी आउँदा घर जग्गा डुबाउने र घर किनारमा जमिन कटान तीव्र रूपमा गर्दा सप्तकोशी किनारमा हजारौं बासिन्दा घरविहीन बनिसकेका छन्। दर्शकवृन्द, त्यसैगरी आसाममा बाढीको स्थिति अझै पनि भयावह रहेको छ। राज्यभरि बाढीबाट 22.17 लाख भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। आसाममा 34 जिल्ला मध्ये 27 जिल्लाका कम्तीमा 1934 गाउँ बाढीको चपेटामा परेका छन्। कछार जिल्लामा डुबेर थप एकजनाको मृत्यु भएसँगै यस वर्षको अप्रिलदेखि सुरु भएको बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 174 पुगेको छ। दर्शकवृन्द, त्यसैगरी मुसलधारे वर्षासँगै आएको बाढीको कारण अस्ट्रेलियाको सबैभन्दा ठूलो सहर सिडनीका दशौं हजार स्थानीय बासिन्दालाई घर छाडेर सुरक्षित स्थानमा जान सरकारले आह्वान गरेको छ। सडक अवरुद्ध भएका छन्। पश्चिमी सिडनीमा मात्रै उद्धारका लागि 1.5 दर्जन आदेश जारी गरिएका छन्। यस्ता आदेश थप हुन सक्ने चेतावनी दिएका छन् भने न्यू साउथ वेल्सका आपतकालीन सेवा मन्त्री स्टेफनी कुकले यो ज्यानै जोखिममा पर्ने आपतकालीन स्थिति भएको प्रतिक्रिया दिएकी छन्। सोही क्षेत्रका गत मार्च अचानक गएको बाढीको कारण 20 जना मानिसको ज्यान गएको थियो। न्यू साउथ वेल्सका आपतकालीन सेवा मन्त्री स्टेफनी कुकले यो ज्यानै जोखिममा पर्ने आपतकालीन स्थिति भएको प्रतिक्रिया दिएकी छन्। सोही क्षेत्रमा गत मार्चमा अचानक आएको बाढीको कारण 20 जना मानिसको ज्यान गएको थियो। मन्त्री कुकले मिडिया ब्रिफिङमा अहिले आफूहरूले आकस्मिक एवं नदीजन्य बाढी तथा तटीय भूक्षय जस्ता थुप्रै खतराको सामना गरिरहेको बताइन्। जलवायु विभागका अनुसार केही स्थानमा 350 मिलिमिटर वर्षा भएको नेपियान नदीमा बाढीको खतरा बढेको छ। शनिबार राति सिडनीको प्रमुख बाँध चुहिन थालेकाले पनि स्थानीय सरकारको चिन्ता बढेको छ। कुकका अनुसार विगत 24 घण्टाभित्र मात्रै आपतकालीन सेवा 83 जना बाढी पीडित उद्धार गरिएको छ। सरकारले जनतालाई यस्तो परिस्थितिमा अनावश्यक यात्रामा ननिस्कन पनि सल्लाह दिएका छन्। विशेषज्ञहरूले जलवायु परिवर्तन र मौसम घटनाका कारण यसरी बाढीको समस्या देखिएको बताउनु भएको छ।